यहाँ चाहिँ उहाँसँग म केही क्वेसनहरू प्रश्नहरू गर्न गइरहेको छु। यहाँ स्थानीय सरकारले के कस्ता चाहिँ नि सहयोगहरू जुटाउनु भएको छ र यहाँको जनताहरूले उहाँहरूलाई कसरी कुन रूपबाट हेर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँसँग गुरु हजुरको शुभ नाम?
मेरो अहिले प्रवचित नाम चाहिँ भिक्षु प्रज्ञारत्न हो।
भिक्षु प्रज्ञारत्नज्यू उहाँ हुनुहुन्छ गुरु। र उहाँलाई चाहिँ नि सम्पूर्ण देशव्यापी रूपमा देशवासीहरूले सबैले चाहिँ यस मेरो युट्युब च्यानलबाट हेरेर उहाँहरूलाई सक्दो सहयोग र यो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट अनि रातो बेल आइकनको घन्टीमा बजाएर उहाँहरूको यस यो वचनलाई चाहिँ नि देशव्यापी रूपमा पुर्याइदिनु होला भनेर चाहिँ मैले यो च्यानल बनाएको छु। र आदरणीय दर्शक महानुभावहरू, हामी केही छोटो र मिठो के अरे यहाँको जानकारी उहाँ गुरु मार्फत लिन गइरहेका छौँ। र गुरु, यहाँ हजुरहरू आउनुभएको कति कति सालबाट यहाँ चाहिँ ध्यानमा यो ठाउँमा आउनुभएको?
2075 साल श्रावण 10 गतेदेखि चाहिँ यो डाँडामा चाहिँ बास गर्न थालेको हो, बसेको हो, बसोबासको।
ए, अनि गुरु, यहाँ तपाईँहरू आउने क्रममा के कस्ता चुनौतीहरू आए र यहाँ चाहिँ सुनिएको थियो, यहाँ चाहिँ नि एकजना लामाले आएर चाहिँ नि यो चाहिँ नि दुधौली नगरपालिकाको यो चाहिँ नि लब त्यतिखेर चाहिँ अब रातो डाँडा भन्ने गरिएको थियो र यो रातो डाँडा चाहिँ हडप्नको लागि चाहिँ नि एकजना तामाङ लामाको रूपमा आएर चाहिँ नि यो डाँडामा बसोबास गर्ने भन्ने जस्तो कुराहरू सुनिएको थियो। यो कुरोहरूले तपाईँलाई केही त्यस्तो कुनै चुनौतीहरू आए कि आएनन्?
त्यस्तो कुराहरू त अब यहाँहरूले भन्नुभएको जस्तै अरू धेरै कुराहरू आयो। अब त्यो कुराहरू अब त्यो कुरा गर्नलाई अहिले मलाई त्यति मन पनि लाग्दैन।
हजुर गुरु।
त्यस्तो कुराहरू आउँछ भन्ने कुरा मलाई थाहा थियो केही मात्र।
हजुर गुरु।
र त्यसले त्यो अब त्यस्तो मलाई कतिले क्रिस्चियन पनि भन्नुभयो, कतिले चाहिँ अब धामी यो के कस्तो चाहिँ वैज्ञानिक के आयो भने कतिले के भन्ने त्यो कुरा काट्नेहरू भन्छ नि, यहाँ त्यो थुप्रैहरू आयो।
हजुर गुरु।
तर त्यस्तो कुराहरू आउँछ भन्ने कुरा मलाई थाहा थियो र भए पनि त्यो कुराहरूको मैले केही सुनवाई गरेन।
हजुर गुरु।
जुन कुरा मैले अब यहाँ चाहिँ यहाँ नगरको अब पत्रकारहरू पनि सुरुमा म बस्ने बेलामा चाहिँ यहाँ बैठकै बस्नुभयो यो डाँडामा।
हजुर गुरु।
बैठक बस्दाखेरि तपाईँ यहाँ के के गर्ने भनेर चाहिँ उहाँहरूले प्रश्न गर्नुभयो।
हजुर।
गर्नुहुँदाखेरि मैले यहाँ चाहिँ अब ठुलो बुद्धको प्रतिमा यो कमला खोजमा जब जो पनि आउनु भएपछि यहाँ सबै देख्ने ठुलो बुद्धको मूर्ति राख्ने यो डाँडामा भनेर मैले अब कुरा राखेँ। त्यसपछि मेडिटेसन ध्यान, विपश्यना ध्यान भन्ने जुन बुद्धको शिक्षामा चाहिँ त्यो ध्यानको चाहिँ एउटा चाहिँ हल बनाउने।
हजुर।
त्यसपछि हाम्रो चाहिँ अब अतिथि पाहुनाहरू आएर बस्ने त्यस्तो आवासहरू बनाउने अनि पाठ पूजा गर्ने, बुद्ध शिक्षा चाहिँ अब परियति शिक्षा भन्ने भन्छ त्यसको चाहिँ पढ्ने ठाउँहरू बनाउने।
हजुर।
त्यसपछि महिला आवास छुट्टै अनि पुरुषहरू बस्ने छुट्टै ध्यान बस्दाखेरि अब भने यहाँ चाहिँ अब धेरै कुराहरू चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब त्यो कुराहरू राखेँ मैले। त्यस्तै गरी अब यहाँ पढ्नु आउने विद्यार्थीहरू बस्ने ठाउँ एकान्तमा, किनकि यहाँ चाहिँ कतिले चाहिँ कुरा नबुझेको हुनाले त्यतिखेर पनि मैले भनेँ त विद्यार्थी हामीसँग चाहिँ विद्यार्थी आएर बसेपछि जाँड रक्सी खाँदैन, बिडी चुरोट खाँदैन, त्यस्तो चाहिँ गाँजा भाङ धतुरा नखाने, तास जुवा नखेल्ने, सभ्य मानिस नैतिक शिक्षा सिकाउने हो, वास्तविक नैतिक शिक्षा सिकाउने हो, उच्च स्तरको सिकाएर चाहिँ मान्छेलाई सभ्य बनाउने, सभ्य समाजको निर्माण गर्ने भनेर चाहिँ मैले त्यतिखेर पनि उहाँहरूलाई भनेको थिएँ मैले।
हजुर। हजुर। हजुर गुरु।
तर अहिले आएर यहाँ कतिपय अब हुन त अब जुनसुकै विकासको कामहरू गर्दा पनि बाधा अवरोध त आउँदो रहेछ होइन, पक्ष विपक्ष आउँदो रहेछ।
हजुर।
कसैले ल हुन्छ भनेर भन्नुहुन्छ, कसैले चाहिँ हुँदैन भनेर चाहिँ अहिलेसम्म अहिले लगभग अब तपाईँलाई अब 4 वर्ष पुगेर अब 5मा लाग्यो कि के हो, अब 75 साल साउन 10 गतेदेखि यो डाँडामा बास बसेको र अहिले यतिखेरसम्म पनि हामीलाई यो चाहिँ रातमाटे सामुदायिक वन पर्छ।
हजुर। हजुर।
त यसमा चाहिँ हामीले चाहिँ अब डेफु साहेब आएर पनि यहाँ चाहिँ लो सामुदायिक वनबाट चाहिँ सिफारिस लिनु भनेर भनिसक्नु भएको, अनि मेयरले पनि भनिसक्नु भएको छ, वडा अध्यक्षले पनि भनिसक्नु भएको छ।
हजुर गुरु।
अब तर यहाँ चाहिँ सामुदायिक वनको अध्यक्षले चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ के उहाँले चाहिँ सिफारिस दिनु मान्नु भएको छैन। उहाँको अब के हो कसो हो त्यो कुरा चाहिँ उहाँको आन्तरिक के हो त्यो चाहिँ मैले
के यो चाहिँ मेडिटेसन ध्यान सेन ध्यान ऊ अनि यो यहाँनिर चाहिँ यो बुद्ध ऊ चाहिँ आश्रम चाहिँ बस्नु हुँदैन भन्ने उहाँहरूको भनाइ हो कि के हो?
बस्नु पनि हुँदैन भन्नुहुन्न।
ए हजुर।
बस्नु पनि हुँदैन भन्नुहुन्न, फेरि
तर हजुरहरूलाई आधिकारिक रूपमा चाहिँ नि यो चाहिँ नि बुद्ध मार्ग चाहिँ यहाँ आधिकारिक रूपमा चाहिँ प्रमाणपत्र र या चाहिँ नि हस्तलिखित दिन चाहनु भएको छैन।
चाहनुहुन्न अहिलेसम्म उहाँले।
र अनि गुरु यहाँनिर अहिलेसम्म यति 5 वर्षको पिरियडमा मैले धेरै समस्याहरू देखेँ कि यहाँ यति 5 वर्षदेखि हजुरहरू लगातार 5 वर्षदेखि 75 सालदेखि 5 वर्ष भनेपछि सरी 3 वर्षदेखि होइन
75 सालदेखि भनौँ न, 4 वर्ष।
75 होइन 3-4 वर्षदेखि यहाँ बस्नुभएको छ। यहाँको स्थानीय सरकारले तपाईँहरूलाई कुनै सहयोग यहाँनिर चाहिने चाहिँ मैले चाहिँ पानी मेन भनेको मान्छे जहाँ बसिन्छ त्यहाँ पानी होइन, घाँस बाँस र कपासको व्यवस्थापन भनेको छ, सरकारको पनि नीति छ। तर तपाईँहरूलाई म त यहाँ त पानीको पनि एकदम समस्या देख्छु। तपाईँहरू आकाशबाट झरेको पानी चाहिँ कलेक्सन गरेर खानु हुँदो रहेछ। यदि त्यो आकाशको पानी सक्यो भने तल कुवाबाट ल्याउने गर्नु हुँदो रहेछ। लगभग करिब 200 मिटर तल गएर तपाईँहरूले पानी बोकेर खाने गर्नुभएको रहेछ।
हजुर
यहाँ यत्रो बोट बिरुवाहरू पनि लगाउनु भएको छ के अनि तपाईँहरूलाई त निकै गाह्रो होला।
हजुर,
अनि स्थानीय सरकारले के इनारहरू निर्माण गरेर हामी माथि पानीहरूको व्यवस्थापन गरिदिन्छु भन्नुहुन्न?
गर्नु त भनिरहनु भएको छ। पानी उहाँहरूले चाहिँ यो रातमाटे यो माथि जङ्गलबाट चाहिँ पानी ल्याउने भनेर ट्याङ्की पनि बनाइसक्नु भएको छ, बनाउनु चाहिँ बनाउनु भएको छ, पाइप यहाँ बिछाइसक्नु भएको छ।
ए हजुर गुरु,
पानीको लागि चाहिँ उहाँहरूले पनि कोसिस गर्दै हुनुहुन्छ, पहल गर्नुभएको छ।
ए पहल गर्नु भएको छ।
अनि अर्को यो बिजुलीको यो लाइनको विषयमा चाहिँ अस्ति भर्खरै वडा अध्यक्षज्यूले चाहिँ अब हामीलाई मिटर चाहिँ राख्नु भनेर चाहिँ यहाँ मिटर दिइसक्नु भएको छ, हामीले राखिसकेका छौँ।
हजुर गुरु,
त्योभन्दा अगाडि चाहिँ अप्ठ्यारै थियो र त्यस्तै छ।
ए
अरू अब अरू चाहिँ अब त्यत्तिकै हो। उहाँले त्यति हाम्रो अब विधानै नबनेपछि, हामीले सिफारिस नदिएपछि अब सामुदायिक वनको वनबाटै सुरु गर्नुपर्ने रहेछ।
ए ल ठिक छ। अनि हजुर गुरु,
अब उहाँ त डेफु साहब पनि यहाँ आएर मलाई 500 रुपियाँ दान गरेर घुँडा टेकेर पन्जाङ्ग डन्डो ढोगेर चाहिँ दान गर्नुभएको।
ए
त्यस्तो अब दान गर्ने दाता स्थानीय।
तर यहाँको स्थानीय वन समितिका अध्यक्षहरू, यहाँको समितिहरूले चाहिँ तपाईँहरूलाई अहिलेसम्म आधिकारिकता दिनु भएको छैन।
हजुर हजुर हजुर, उहाँहरूले चाहिँ यो विकासको क्रममा चाहिँ अलिक जाँगर नचलाउनु भएको जस्तो मलाई लागेको छ।
ए हजुर, स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु र यहाँको हाम्रो दुधौली नगरपालिका 10 बासिन्दा 10का या चाहिँ रातमाटे वन सामुदायिकका अध्यक्षज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छु कि हाम्रो आफ्नै आफ्नै स्थलमा दुधौली नगरपालिका एउटा गहना र यो मेडिटेसन सेन्टरको लागि पनि उहाँहरूले चाहिँ नि मेडिटेसन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, तप गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ यो तपोवनको जस्तै एउटा दोस्रो स्वरूप उहाँहरूले पनि एउटा नमुनाको रूपमा सिन्धुली जिल्लामा पनि दुधौली नगरपालिकामा पनि एउटा चाहिँ मेडिटेसन सेन्टर छ भनेर चाहिँ नि उहाँहरूले व्यापक रूपमा लागेर उहाँहरू अघि बढ्नुभएको छ र तपाईँहरूले पनि उहाँहरूलाई साथ सहयोग दिनुहोला भन्दै यो च्यानललाई म तपाईँहरू माझसम्म पुर्याउनको लागि लाइक र सब्सक्राइब गरेर चाहिँ नि सम्पूर्ण यो हाम्रो आम नेपाल अधिराज्यभरिका सम्पूर्ण जनताहरूको घर घरमा यो च्यानल चाहिँ सब्सक्राइब गरेर पुर्याइदिनुहोस्।
सामुदायिक वन। हजुर हजुर,
र यदि तपाईँहरू कोही ध्यान मेडिटेसन गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो गुरु श्रद्धेय गुरु, हजुरको शुभ नाम फेरि एकचोटि भनिदिनुहोस्, भिक्षु प्रज्ञा रत्नज्यूकोमा आएर चाहिँ नि उहाँको साथमा बसेर यो ध्यान र चाहिँ नि तप गर्न सक्नुहुनेछ।
भिक्षु प्रज्ञारत्न।
सम्पूर्णलाई जानकारी गराउँदै उहाँहरू अलि भिक्षु भएकोले आर्थिक रूपमा पनि सहयोग गर्न कोही इच्छुक हुनुहुन्छ भने यहाँ आएर उहाँहरूलाई चाहिँ नि दानपेटीका मार्फत उहाँहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि दान गर्न सक्नुहुनेछ भन्दै मेरो च्यानललाई आज यत्तिकै राख्दै फेरि अर्को पार्ट दोस्रो भागमा चाहिँ नि अन्य यहाँको स्थलगत जानकारी गराउने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। हस्त ओम ओम गुरु।
हजुर, मङ्गल होस् र सुखी होस्, शान्ति रहोस्, निरोगी रहोस्, सबैको भलो होस्, सबैको कुशल होस्। साधुवाद छ सबैलाई।
हस्त धन्यवाद। आदरणीय मित्रहरू, हजुरहरूले मेरो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कृपया लाइक, सब्सक्राइब र रातो बेल आइकनको घन्टीमा थिचेर अल क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हेर्नुहोस् यहाँको दृश्य पनि अब दोस्रो चरणमा म पूर्ण रूपमा यहाँ देखाउनेछु भन्दै बिदा लिन चाहन्छु।
यो चाहिँ महिला आवास हो।
हस्त, म किरण बिदा लिन चाहन्छु।